नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज 2570औं बुद्ध जयन्ती। आज नेपाल र नेपालीको लागि विशेष दिन र सरकारले यसकारण सार्वजनिक बिदा पनि दिएको छ। मानव जन्मको अर्थ सिद्ध गर्न आएका भगवान गौतम बुद्धको बुद्धत्व हामी सबैका लागि सम्भावना पनि हो र हामीलाई बुद्धको जीवन र सन्देशले एउटा महत्त्वपूर्ण सन्देश पनि दिएको छ र विश्वभरि नेपाललाई चिनाउने महत्त्वपूर्ण बुद्धको सन्देशले विश्वभरि नेपाललाई चिनाएको पनि छ, नेपाल र नेपाली भनेर। र जाग र आफ्नो प्रकाश आफै बन भन्ने सन्देश दिएर भगवान गौतम बुद्धको सन्देश विश्वभरि छरिएको छ र बुद्ध जन्मेको देश यो पावन भूमि हो नेपाल र तर नेपालमा बुद्धको जसरी विश्वभरि प्रचार प्रसार हुनुपर्ने थियो त्यो अनुसार चाहिँ हुन नसकेको पनि गुनासो आउने गर्छ। अहिलेको जुन खालको प्रविधि डिजिटल युग छ, प्रविधिको युग छ, यस युगमा पनि बुद्धको धर्मको अथवा बुद्धका आदर्श, बुद्धका दर्शन र सन्देशहरू विश्वभरि पुर्याउन सकिन्छ भन्ने मान्यता छ र सरकारले भने जस्तो प्राथमिकता नदिएको पनि बुझेका बुद्धिजीवीहरूले त्यो खालको गुनासो र टिप्पणी पनि गर्दै आएका छन्। कपिल वस्तुका राजकुमार सिद्धार्थ गौतमले 29 वर्षको उमेरमा सत्यको खोजी गरेर दरबार छोडेको दिनको रूपमा पनि आजको दिन लिइन्छ र सिद्धार्थले गयाको वृक्षमुनि ध्यान गरेर बुद्धत्व प्राप्त गरी दुःखको जरो र मुक्तिको मार्ग प्रत्यक्ष देखेको पनि भन्ने गरिन्छ। त्यसकारण आजको यो दिन विशेष दिनको रूपमा लिइन्छ। यो क्षेत्रमा धेरै विद्वानहरूले आफ्नो दृष्टिकोणबाट, आफ्नो समयअनुसार र आफ्नो आफ्नो क्षमताअनुसार विभिन्न खालका अध्ययन, अनुसन्धान र आफ्नो विज्ञता पनि प्राप्त गरेका छन् र कति विद्वानहरूले यसमा आफ्नो महत्त्वपूर्ण समय पनि दिएका छन्। आज हामी विशेष गरी 2570औं बुद्ध जयन्ती, यसको महत्त्व र आजको दिनमा आजको यो सन्दर्भमा कति सान्दर्भिकता र बुद्ध धर्म र दर्शनको प्रचार प्रसारका लागि नेपालले के गर्नुपर्छ, सरकारको दायित्व के हो, यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ बुद्ध शिक्षाका ज्ञाता बौद्ध विद्वान प्राध्यापक डाक्टर सुरेन्द्र मान बज्राचार्य। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुन्छ?
हजुर, ठिक छु।
आज बहुत महत्त्वपूर्ण समय, दिन र आजको यो दिन 2570औं बुद्ध जयन्ती र विश्वभरि बुद्धको धर्म, बुद्धको संस्कृति, बुद्धको सन्देश, मार्गदर्शनलाई आत्मसात गर्नेहरूले विश्वभरि नै विभिन्न कार्यक्रमको आयोजना गरी मनाइरहेका छन् र नेपालमा पनि विभिन्न ठाउँ, स्थान र लुम्बिनीमा पनि विशेष कार्यक्रमको आयोजना गरी आज यो बुद्ध जयन्ती मनाइँदैछ। आजको दिनमा डाक्टर साहब कसरी सम्झिने आजको यो तपाईँ र मेरो बसाइको औचित्य, सवाल जवाफमा चाहिँ बुद्ध जयन्तीलाई चाहिँ कसरी सम्झिने? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हस्, धन्यवाद। सुरु गरौँ।
हजुर।
सबभन्दा पहिला त यो सगरमाथा टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु, मलाई आमन्त्रण गरेर केही शब्द बोल्न मौका दिनुभएकोमा, र दर्शक श्रोतावृन्दप्रति पनि म नमस्कार टक्राउन चाहन्छु, भन्न चाहन्छु। अब आउँ तपाईँको प्रश्नको जवाफमा, बुद्ध जयन्ती कसरी मनाइने, मनाइन्छ, कसरी सम्झिने, ठिक छ।
मनाइन्छ र कसरी सम्झिने आजको दिन?
अब बुद्ध जयन्ती भन्ने बित्तिकै नै बुद्धको जन्मसँग सम्बन्धित भएर आउने विषय भयो। तर जुन 2570 भन्यो त्यसैमा पनि अलिकति विवाद छ। 2570 यो महापरिनिर्वाण भएको अनुसार भएको त्यो तथ्याङ्क हो, त्यसको मिति हो। हामी के भन्छौँ भने 2650 भन्छौँ।
ए, 2650 भन्नुपर्छ जन्म।
2650 जन्म भयो, तर त्यही दिनमा पछि उहाँको बुद्धत्व प्राप्ति भएको र चाहिँ महापरिनिर्वाण पनि त्यही दिन पर्न आयो। त्यो ती संयोग जुडेको दिन भनिन्छ। तर चाहिँ यो करेक्सन गर्नुपर्ने अहिले आवश्यकता बोध गरेको छ धेरैले। यो 2570 भनेको बुद्ध सम्वत, त्यो बुद्ध सम्वतमा मनाइरहेको बुद्ध जयन्ती हो। यो
त्यो यो अहिले आज हामीले मनाइरहेको चाहिँ बुद्ध सम्वत,
मनाएको 2500 बुद्ध सम्वत 2570औं बुद्ध सम्वतमा परेको बुद्ध जयन्ती हामी मनाउन गइरहेछौँ।
तर हामीले मनाउनु पर्ने चाहिँ कहिले डाक्टर साहब?
त्यसरी बुझ्नु पर्यो। मनाउनु पर्ने अब जन्म अनुसार गर्नुपर्ने, जुन दिन जन्मियो त्यो भनेको 2650मा जन्मनु भएको भयो, हजुर 50।
2650मा
अब यसमा पनि छ, यो चाहिँ युनिभर्सल अहिले धेरैले मानेको अनुसार भयो कि युएनओले पनि यसैलाई मानेको छ कि 623मा जन्मनु भएको बिसी है, त्यो बिफोर क्राइस्ट 2623मा जन्मेको आधारमा भनेको हो।
बिसी।
नत्र कि यो राष्ट्र पछि मुलुकै पछि फरक फरक धारणा छ। चाइनिज स्रोतमा गयो भने उनीहरूले अझ 3000 4000 पहिला भएको भनेर उनीहरू भन्छ। टिबेटन स्रोतमा पनि त्यस्तै छ। भने जापानिज स्रोत हेऱ्यो भने फेरि 400 बिसीको हात आसपासमा जन्मेको उनीहरूको धारणा छ। अब नेपालको आफ्नै किसिमको छ भने देशअनुसार फरक फरक छ। अब त्यसमा चाहिँ युनिफर्मिटी ल्याउनुको लागि युएनओले नै 623लाई जन्म वर्षको रूपमा मनाउने, 623 यो चाहिँ बिसीलाई आधार, त्यही आधारमा चाहिँ यो 2650 भन्नुपर्ने हो है। तर चलन चल्तीमा 2570 भन्ने बानी बसिसकेको छ। अब आउने त्यो 2571 हुन्छ
पछि यो बुद्ध जयन्ती मनाउने विषय र दिनमा पनि विवाद देखिएको छ।
अब छ। त्यो मुलुकै पछि अलिअलि फरक छ, अब एक रूपमा छ। अब चाहिँ सबैले चाहिँ एउटै दिनमा मनाउने भन्ने किसिमले यो आइसक्यो। यो हुन स्वाभाविक पनि छ, देशअनुसार अलि फरक छ, शास्त्र आफ्नो स्रोत अलिक फरक फरक पर्छ होइन। अब यो मनाउने पनि होइन, हामी बुद्धलाई मानिरहेका छौँ। मैले जापानमा हेरेर आएँ, त्यहाँ सिद्धार्थलाई भन्छ, सिद्धार्थलाई पानी चढाएर मनाएको बुद्ध जयन्ती म सहभागी नै भएर आएको छु।
भनेपछि जापानमा चाहिँ सिद्धार्थ गौतमलाई,
सिद्धार्थ गौतमलाई के जन्मेको र सिद्धार्थको जन्म भएको हो नि त होइन, बुद्धको अहिले सिद्धार्थ जन्मेको जन्म भएको त्यसरी मानेको छ।
गौतम बुद्धको होइन कि सिद्धार्थ गौतमको चाहिँ जन्म भएको हो, त्यसरी मान्छ जापानमा चाहिँ।
त्यो सही पनि लाग्छ होइन। जन्मेको सुरुमा त सिद्धार्थको रूपमा जन्मेको, सिद्धार्थ भएर जन्मेको, उहाँले ज्ञान प्राप्त गरिसकेपछि, बोधि ज्ञान प्राप्त गरिसकेपछि अनि बुद्ध कहलिनु भएको हो।
भनेपछि डाक्टर साहब, जन्म महत्त्वपूर्ण हो कि बुद्धत्व प्राप्त महत्त्वपूर्ण हो त्यसो भए?
अब यसमा पनि आफ्नो तर्क छ। हेर्नुहोस् के छ भन्दाखेरि सिद्धार्थले बुद्धत्व लाभ गरिसकेपछि बुद्ध बन्नु भएको तर्कमा त्यो जुन बेला बुद्धत्व लाभ गर्यो, इन्लाइटेनमेन्ट प्राप्त भयो भन्छन् होइन, त्यसपछिको महत्त्व बढी देखियो। तर यो एउटा हाम्रो लोकल या चाहिँ यो महायान वज्रयानको धारणा अनुसार जाँदाखेरि के लाग्छ, के हुन्छ भने सिद्धार्थ जन्मँदाखेरि नै इन्लाइटेन पर्सन थियो,
ए जन्मिँदै सिद्धार्थ गौतम नै
जन्मनै उहाँ इन्लाइटेन बिइङ थियो। त्यही उहाँ चाहिँ बोधिसत्व हुनुहुन्थ्यो पहिला। उहाँ त जन्म जन्मदेखि आफ्नो पारमिताहरू पुरा गर्दै, अभ्यास पुरा गर्दै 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 त्यो स्टेजमा पुगेको हो होइन। श्वेतकेतु भन्ने बोधिसत्व हुनुहुन्थ्यो, तुषिता भुवनमा बस्नुहुने, देवभुवनमा बस्नुहुने, र उहाँले महसुस गरे कि अब उपयुक्त समय आयो कि यो धरतीमा गएर शिक्षालाई, यो बुद्ध शिक्षालाई फैलाउनुपर्छ भन्ने, त्यसरी जन्म लिन आएको भनेर मान्ने हो भने सिद्धार्थ जब जन्मियो, जन्मदाखेरि नै उहाँ एउटा साधारण व्यक्ति भएन, अलौकिक गुण भएको एउटा इन्लाइटेन पर्सनको रूपमा जन्म लिन आएको भन्ने चाहिँ भन्नुपर्ने हुन्छ।
भनेपछि जन्मिँदै अलौकिक
अलौकिक, किनकि अलौकिक पनि त देख्यो नि त, जन्मिने बित्तिकै नै अब एउटा अलौकिक किसिमले जन्मनु भएको है, काकी नर्मल डेलिभरी होइन होइन।
होइन।
अनि जन्मिने बित्तिकै हिँड्नु भएको, जहाँ जहाँ पाइला टेक्नुभयो त्यहाँ चाहिँ कमलको फुल फक्रेको होइन। त्यो सबै त्यसलाई परिवेश हेर्ने हो भने
जस्तो यो दन्ते कथा हो कि यो यथार्थ हो?
अब यो चाहिँ दन्ती कथा किसिमले भन्न पनि मिल्दैन कि एउटा आस्थाको कुरा हो होइन। आस्थाको कुरा भएकोले जब धर्म भनेर मान्छौँ नि, त्यो चाहिँ यो चाहिँ धार्मिक, यो चाहिँ रिलिजियस क्यारेक्टरिस्टिक मिसिन आउँछ, सबै धर्ममा हुन्छ यो है। धर्म भन्ने बित्तिकै धर्म कस्तो हुनुपर्छ भन्ने एउटा चाहिँ नि त्यो क्यारेक्टरिस्टिक नै हुन्छ। धर्ममा अलिकति चाहिँ यो अलौकिकपन हुनुपर्ने, धर्ममा अलिकति रहस्य हुनुपर्ने होइन, धर्मको प्रचार गर्ने एउटा स्रोत हुनुपर्ने, यस्ता कुराहरू छन्, 7-8 वटा पोइन्टहरू छन् जसले धर्मलाई, रिलिजनलाई, धर्म नभनौँ अहिले, रिलिजनलाई डिफाइन गर्छ। त्यो अब यो बुद्धको शिक्षालाई पनि एक किसिमले रिलिजनको खोल लगाइसकेको छ, रिलिजियस क्यारेक्टरिस्टिक त आउने भयो त्यसमा, होइन?
तर बहस चाहिँ धर्म कि दर्शन भन्ने छ नि त फेरि।
हजुर, अब त्यसैले
तपाईँ यति लामो अब तपाईँको परिचय दिँदाखेरि तपाईँ बौद्ध धर्म अध्येता अनि बौद्ध दर्शन र सञ्चारका विषयमा अनुसन्धान र पुस्तक लेखनमा पनि तपाईँ सक्रिय हुनुहुन्छ, सँगै तपाईँ लोटस रिसर्च सेन्टरमा पनि आबद्ध हुनुहुन्छ, तपाईँ बेला मौका प्रवचन पनि दिन कोसिस गर्नुहुन्छ, तपाईँका पुस्तक विमोचन अथवा तपाईँका धेरै स्रोत ग्रन्थहरू पनि छन्।
हजुर, कहिलेकाहीँ हजुर हजुर
धेरै हिसाबले तपाईँले आफ्नो जिन्दगीको महत्त्वपूर्ण पाठ भागहरू चाहिँ तपाईँले यही बुद्ध धर्म, दर्शन, विचार, सिद्धान्त, सन्देश नै बिताइसक्नु भएको छ।
हजुर।
अब यसलाई तपाईँले यति लामो तपाईँको बुझाइ चाहिँ धर्म कि दर्शन?
अब सबभन्दा पहिले दर्शन हो सुरुमा है, दर्शन हो। अब दर्शन भन्दा यसलाई चाहिँ एउटा बुद्धलाई हेर्ने दृष्टिकोण पनि फरक फरक छ। कसैले बुद्धलाई एउटा मानवको रूपमा हेर्छन्, त्यो मानव एउटा दार्शनिक रूपमा देखियो, पछि दार्शनिक दर्शन आयो होइन, एउटा दार्शनिक पछि त्यो भयो। अब त्यसपछि बुद्धको शिक्षालाई वे अफ लाइफ, जीवन जिउने एउटा चाहिँ कलाको रूपमा हेर्ने गरिन्छ। अब कसैले चाहिँ एउटा फिलोसफी, अब दर्शन भनेपछि त्यसभित्र आउने भयो। यो आफ्नो बुझाइ, कसैले चाहिँ अब धर्मकै रूपमा पनि बुझ्छन्। यो बुझ्ने मान्छेको आफ्नो मेन्टालिटी, टेम्परामेन्ट जे छ त्यो अनुसार भएर गइरहेको छ। अहिले पनि यो ग्रुप फरक फरक छ। बुद्धलाई हेर्ने नजर सबैले प्रायः जसो धेरैले चाहिँ रिलिजनकै एउटा फिगरको रूपमा हेरिरहेको छ, तर योभन्दा पृथक किसिमले हेर्नेहरू पनि त्यतिकै छन् मान्छेहरू।
अब जस्तो शाक्य मुनिहरूले एक थरीले हेर्छन्, उता लामा बुद्धिस्टहरूले, लामा गुरुहरूले अर्को तरिकाले मनाउँछन्, अथवा खस आर्यले अर्को तरिकाले मनाउँछन् अथवा बुझ्छन्, अथवा त्यसरी त्यो आत्मसात गर्छ, त्यसरी सम्मान गर्छन्, त्यसरी पूजापाठ पनि गर्छन्।
हजुर, हो,
फरक फरक कोणबाट फरक फरक दृष्टिकोण लगाइन्छ क्या बुद्धको विषयमा चाहिँ।
हजुर।
अब कुन चाहिँ दृष्टिकोण चाहिँ सही हो त?
अब यहाँ दृष्टिकोण गरेर म अब काठमाडौँमा चाहिँ नेपालमा चलेको अनुसार भन्छु म होइन। नेपालमा चले अनुसार त यहाँ चाहिँ सुरुमा
मैले भने तपाईँ पनि बुद्धिस्ट, म पनि बुद्ध धर्म अथवा बुद्ध आदर्श, बुद्धको दर्शन मान्छु अथवा बुद्ध धर्म पनि मैले स्वीकार्छु। अर्को उता लामा गुरुहरू पनि गेरु वस्त्र लगाएर बुद्धत्वको त्यो चाहिँ आत्मसात गर्छन्।
हजुर हजुर
अलिकति कन्फ्युज छ।
हजुर। अब यहाँ यो सुरु यहाँ काठमाडौँबाट भयो, सुरु गरौँ। काठमाडौँ भनेपछि नेपाल मण्डल भनिन्छ, जसले नेपालको प्रतिनिधित्व गरेर आएको थियो हिस्ट्रीदेखि नै।
नेपाल मण्डल, नेपाल मण्डल,
नेपाल मण्डल, नेपाल मण्डल भन्ने शब्द जुन छ त्यसले नेपाल मण्डल भन्दाखेरि अहिले काठमाडौँ भ्याली भनेर सम्झे हुन्छ,
काठमाडौँ उपत्यका भ्यालले सम्झे हुन्छ।
पहिले सम्झे हुन्छ। हुन्छ, त्योभन्दा अलि फैलावट बढी छ पहिला, अब चाहिँ खुम्चिएको चाहिँ काठमाडौँ भ्यालीभित्र छ। अनि यसैले नेपालको प्रतिनिधित्व पहिला पनि गरेर आएको हो, अहिले पनि त्यही भइरहेको छ कि नेपालको चिनारी पनि यहीँको देखाउनुपर्छ होइन।
अहिले पनि त्यही हुन्छ।
त्यो भएर त्यो यहाँको चलन नै सबभन्दा यसलाई नेपाललाई रिप्रेजेन्ट गरिरहेको छ। त्यो अनुसार भन्ने हो भने नेपालमा चलेको बुद्ध धर्मलाई हेर्ने तरिका के छ भने यहाँ चाहिँ व्यक्तिलाई भन्दा पनि दर्शनलाई नै महत्त्व दिएर आइरहेको हो यो ठाउँमा। त्यसैले यहाँ व्यक्ति जुन चाहिँ सिद्धार्थ गौतम बुद्ध बन्नुभयो, शाक्यमुनि बुद्ध भनियो, त्यस उहाँलाई मान्ने भन्दा पनि यहाँ चाहिँ दर्शन पछिलाई मान्ने भएर पञ्चबुद्धको कुरा आउँछ यहाँ।
यहाँ चाहिँ दर्शन, बुद्ध दर्शनलाई मानिन्छ, बुद्ध धर्मभन्दा पनि दर्शन बढी महत्त्व छ।
जस्तो दर्शन बौद्ध मानिरहेको त्यस्तो त अब दर्शन पनि धर्मसँगै जोडिएर आएपछि अहिले नै मानौँ यो त दर्शनसँग दर्शनलाई जोड दिने भएको कारणले बुद्ध जयन्ती समेत मान्ने गरिएको थिएन यहाँ, कि त्यो व्यक्ति विशेषलाई कन्सन्ट्रेट गरेर हेर्नुहोस् है, त्यो पञ्चबुद्धलाई मानिरहेको।
ए
तपाईँ जति पनि बाबई छन् या 500 वटाको हाराहारीमा छन् भनिन्छ पहिला, अहिले 350को हाराहारीमा छ बाबई पुरानो होइन। यो त हिन्दी महाविहार भन्छ होइन, केशचन्द्र महाविहार इटुम्बाल भयो, थम्बई भयो, सबै विहार हो नि त लिच्छवी विहार।
यी सबै विहारहरू हुन्।
त्यो विहारभित्रको मेन देउता, मेन क्वापादेव भन्छ, बुद्धको फिगर हुन्छ। त्यहाँ बुद्धको फिगर हेर्नु जानुभयो भने प्रायः जसो पञ्चबुद्ध मध्येमै परेको हुन्छ। पञ्चबुद्ध भनेको वैरोचन बुद्ध, अनि अक्षोभ्य बुद्ध, रत्नसम्भव बुद्ध, अमिताभ बुद्ध र अमोघसिद्धि बुद्ध।
अनि अँ
यो पाँचजना बुद्ध मध्येको कोही कोही हुन्छ। त्यो भएन भने कतै कतै त्योभन्दा पाँच बुद्धहरू, त्यो दीपङ्कर बुद्ध निकै चर्चित छ नेपालमा। दीपङ्कर बुद्ध अहिले सम्यक महादान पर्व मनाउन कि ठुल्ठुलो दीपङ्करको मूर्तिहरू बनाउनै पर्छ, त्यो सो गर्नै पर्छ।
ए
अहिले पनि यहाँ काठमाडौँमा दान प्रथा चल्छ नि त, यो चाहिँ गुँला महिनामा पञ्चदान भन्ने एउटा दिन हुन्छ, पर्व हुन्छ पञ्चदान।
अँ पञ्चदान।
त्यो दान क्रिया गर्दाखेरि अगाडि दीपङ्करको मूर्ति हुनैपर्छ। त्यसैले यहाँ पञ्चबुद्धलाई मानिआएको ठाउँ, त्यो भनेको दर्शन पक्षलाई बढी जोड दिएको ठाउँ, व्यक्तिलाई भन्दाखेरि यो बुद्ध त जो पनि हुनसक्छ।
यो बस चाहिँ धार्मिक महत्त्व कि दर्शनको महत्त्व भनिन्छ के बस चाहिँ?
हजुर हजुर, त्यही त आफ्नो महत्त्व हिसाब, आफ्नो कम्युनिटीको हिसाबले गइरहेको, आफ्नो आफ्नो क्षेत्र अनुसारले गइरहेको।
अँ
र नेपाल चाहिँ पहिला यस्तो थियो कि यो चाहिँ दर्शन पक्षलाई बढी फोकस गरिरहेको ठाउँ हो। पछि चाहिँ राणाकाल पछि, राणाकालकै समयमा भएको घटना हो कि थेरवादको तिर ढल्कियो एउटा ग्रुप, थेरवादतिर लाग्यो।
ए
त्यसमा चाहिँ धर्मादित्य धर्माचार्य भन्ने एकजना फिगर थिए, जुन कलकत्तामा पढेर गएर त्यो धर्मपाल भन्ने श्रीलङ्कन भिक्षुसँग सङ्गत गरेर नेपालमा पनि अलिक चेन्ज आउनु पर्यो, ल्याउनु पर्यो भन्ने सोच बनाएको। मोडर्निस्ट, बुद्धिस्ट मोडर्निस्ट थिए उनी,
ए बुद्धिस्ट आधुनिक थिए उनी, आधुनिक थिए।
आधुनिक थिए, आधुनिक बुद्धिस्ट थिए। बुद्धिस्ट मोडर्निस्ट भन्ने शब्द लाग्छ बाहिर बाहिर, त्यहाँ थुप्रै अहिले अरू त्यहाँ स्कलरहरू पनि थिए।
अँ
त्यो नेपालले बुद्धिस्ट मोडर्निस्ट भनेर चिन्नुपर्ने व्यक्ति धर्मादित्य धर्माचार्य हो। उहाँले त्यहाँ देखेपछि, इन्डियामा देखेपछि एउटा सोच के बनायो भने यो चलन चाहिँ नेपालमा पनि आउनुपर्छ, जुन किसिमले बुद्ध धर्म मान्ने हो त्यो अनुसार हुनुपर्ने भनेर उहाँले थमाउनु भयो। यो काठमाडौँमा त्यो अनुसारको विचार यहाँ पनि दियो र उनकै प्रयासस्वरूप बुद्ध जयन्ती मनाउने सुरु भएको ठाउँ हो यो।
ए
उहाँको प्रेरणा, उहाँको चाहिँ अभियान भन्नु पर्यो, बुद्ध जयन्ती मनाउनुपर्छ भनेर
अँ उहाँको प्रेरणा भनौँ या उहाँको अभियान, अभियान नै भनौँ।
प्रेरणा उहाँको अभियान नै लागेको थियो। अनि चाहिँ धर्ममान धमासाउ भन्ने एकजना तुलाधर कम्युनिटीको एकजना उपासक थिए, असमतिर बस्ने, उनको कोठामा बसेर बुद्ध जयन्ती सर्वप्रथम मनाएको थियो। इतिहास त्यहाँ जोडिन्छ। त्यसपछि बुद्ध धर्म यो बुद्ध जयन्ती मनाउने सुरु भयो र एवेरनेस आयो।
डाक्टर साहब, यो गेरु वस्त्र लगाउनै पर्छ बुद्धिस्ट भएपछि?
पहिला पहिला लगाइन्थ्यो, तर यहाँ के अरे ओकेजनली लाउने गर्थ्यो। यो जब चाहिँ यो काठमाडौँमा गृहस्थी भिक्षु बन्ने प्रथा चल्यो नि पछि, होइन, गृहस्थी बज्राचार्य शाक्यहरू विशेष गरेर उनीहरू 24 के 12 महिना चाहिँ चिवर ल्याएर बस्दैनन्।
अँ
जब आवश्यक पर्छ, जब पूजामा बस्छन्, कुनै समारोहमा बस्छन्, उनीहरूको चाहिँ ड्रेस अलग्गै हुन्छ। त्यो गेरु रङकै हुनुपर्छ, येलो रोब भन्ने हुनुपर्छ भन्ने छैन।
अँ
उनीहरूको एटायर भन्छ होइन, त्यो चाहिँ आजु ड्रेस भन्छौँ हामी। त्यो विशेष त्यो क्रिया गर्दाखेरि त्यो लाउनु पर्ने, अनि मुकुट पनि लाउँछन्, आफ्नै किसिमको तरिका छ यहाँ।
उता लामा गुरुहरूले त सधैँ लगाउँछ नि त डाक्टर साहब, त्यो किन फरक?
लामा बुद्धहरूको छ उनी अब भनौँ न, यो त्यसैले लामा गुरुहरूले लाउने देखेको हेरेको हामी जुन हेर्छौँ त्यो चलन त उनीहरूको गुरु त नेपालका गुरुहरू थिए त्यो टाइममा। जब तिब्बतमा बुद्ध धर्म पुगे, कसको सहयोगमा पुगे भने नेपाली गुरुहरू र इन्डियन गुरुहरूको सहयोगबाट त्यहाँ पुगेको थियो,
अँ ए नेपाली गुरु र इन्डियन गुरुबाट तिब्बतमा हिन्दू धर्म बुद्ध धर्म पुग्यो।
इन्डियन गुरुको सहयोगबाट। अझ इन्डियन गुरुहरूभन्दा पनि नेपाली गुरुहरूको बढी योगदान छ, किनभने उनीहरूलाई इन्डियासम्म पुग्न गाह्रो छ। उनीहरू चिसो ठाउँमा बस्ने, हिमालको माथि बस्ने टिबेटनहरू, त्यहाँ विषम क्लाइमेट छ, उनीहरू चाहिँ इन्डियामा गएर गर्मी सहन सक्दैन।
अँ
उनीहरूको चाहिँ प्रिय ठाउँ भनेको काठमाडौँ हो। उनीहरूले यहाँ आएर
भनेपछि वातावरणको हिसाबले पनि उनीहरूको लागि चाहिँ प्रिय ठाउँ काठमाडौँ भयो।
काठमाडौँ सुहाउँदो ठाउँ काठमाडौँ हो।
अँ अँ
अनि यहाँ आएर उनीहरू पढ्न आउँछन्, यहाँको भाव बही उनीहरूको चाहिँ इन्टरेक्सन गर्ने थलो हो। अनि यहाँको भाव बही, यहाँको चाहिँ मोनेस्ट्री पनि निकै सम्पन्न थिए, किनकि उनीहरूसँग सङ्गत हुन्थे, उनीहरूले त चढावा ल्याउने होइन, कुनै चाहिँ प्रेजेन्ट ल्याउने, अब पैसाको चलन थिएन, उनीहरूको बहुमूल्य सामानहरू ल्याएर आफ्नो गुरुहरूलाई चढाउने गर्दाखेरि गुरुहरू पनि उनीहरू आउँछ भनेर तयारी गरेर बसिरहेका हुन्थे, योग्यता कायम गरेर बसेका हुन्थे।
अनि अँ
र उनीहरूबाट पाउने उपहारले पनि यहाँ चाहिँ राम्रो हैसियत थियो गुरुहरूको, त्यस्तो चलन थियो।
गौतम बुद्ध अथवा बौद्ध बुद्ध धर्म, बुद्ध संस्कृति, बुद्ध दर्शन र यो गुम्बा, यो डाँडा काँडामा आउने यो गुम्बाको साइनो के हो?
गुम्बाको साइनो सबै यिनीहरू चाहिँ गुम्बा भनौँ, बिहार भनौँ, होइन, सबै
अथवा बिहार या अहिले विशेष गरी चर्चामा गुम्बाको छ, गुम्बाको साइनो के हो?
गुम्बा
मान्छेले साइनोसँग आशंका पनि व्यक्त गर्छन्।
यिनीहरू मोनेस्ट्री हो। इङ्ग्लिस टर्ममा भन्दाखेरि मोनेस्ट्री भन्छौँ। मोनेस्ट्री भन्दाखेरि नेपाली रूपान्तरण गर्दा बिहार हुन जान्छ। त्यहाँ गुम्बा भनौँ या बिहार भनौँ, महाविहार भनौँ, एउटै हो। अझ सुरुमा त आराम भन्थे होइन, त्यो आराम गर्ने ठाउँ, त्यो आवास भन्थे। त्यो बिस्तारै बिस्तारै बिहारमा कन्भर्ट भयो। बिहारमा कन्भर्ट भएपछि उतातिर बिहारलाई उनीहरूको आफ्नो भाषामा गुम्बा भन्ने चलन भयो। अनि त्यसको
गुम्बा भन्ने भाषा चाहिँ शब्द चाहिँ तिब्बतियन हो, आयातित हो।
टिबेटन हो, गोम्पा, गोम्पा उनको DGOMPA गोम्पा लेख्ने चलन छ उनीहरूको। त्यो भनेको मोनेस्ट्री हो। अनि मोनेस्ट्री कस्तो हुनुपर्छ, कहाँ हुनुपर्छ भन्ने पनि निर्दिष्ट छ। त्यो पनि स्रोत त नेपालको हो। नेपालमा पनि त्यो बिहार भन्ने गरेको। नेपालको बिहारलाई सुरुमा बिहार बनियो लिच्छविकालमा
भनेपछि नेपालको बिहारको विकसित चाहिँ गुम्बा हो,
हुनसक्छ, हो भन्न सकिन्छ, त्यो भन्न सकिन्छ।
त्यो भन्न सकिन्छ।
नेपालमा चाहिँ पहिला बिहार, लिच्छविकालमा बिहार बनियो, पछि आएर त्यसपछि महाविहार बन्यो, त्यसपछि बाबई हुन गयो, भयो हुने होइन।
हामीसँग प्रशस्त बिहारहरू छन्। महाविहार बन्यो, बाहा भए।
अब बाबई लोकल टर्म भयो। यसरी चाहिँ यिनीहरू सबै मोनेस्ट्री हो।
ए
यिनीहरू सबै मोनेस्ट्री भएपछि त्यहाँ चाहिँ त्यो मोनेस्टिसिजम चलाउनुको लागि जुन त्यो व्यवस्था हुनुपर्ने त्यो सबै एक थलोमा राखेको हो। त्यहाँ बुद्धको मूर्ति हुनुपर्छ होइन, त्यो धर्म बुद्ध भयो त्यो। अनि धर्म भनेर बुद्धको शिक्षा त्यहाँ हुनु पर्यो। त्यो भनेको बुद्धको स्क्रिप्चर्सहरू, बुद्ध धर्मको बारे लेखिएको स्क्रिप्चर्सहरू, उनीहरू चाहिँ तन्जुर कन्जुर भन्थे होइन। यता चाहिँ थेरवादतिर संसारभरि त्रिपिटक भन्थे भनेर आइरहेको छ।
हामीले विश्वभरि म्यानमारदेखि जापानसम्म, जापानदेखि थाइल्यान्डसम्म गौतम बुद्धको आदर्शको प्रचार गर्ने कि सन्देशको प्रचार गर्ने कि धर्मको
हजुर, तिनैवटा भइरहेछ, तिनैवटा। अघि पनि यो कुरा आइसक्यो होइन।
कुरा उठ्यो? मैले प्रचार गर्दाखेरि चाहिँ
कसैले यसलाई धर्म भनेर मानिरहेको छ, प्रायः जसो धेरैले धर्मै भनेर मानिरहेको छ। कसैले यसलाई चाहिँ शिक्षाको रूपमा लिइरहेको छ, कसैले सन्देशको रूपमा जीवन चलाउनुको लागि चाहिने सन्देश भनेर ठानिरहेको छ। त्यसैले व्यक्ति पछि, व्यक्तिभन्दा पनि समूह, कम्युनिटीले यो फरक फरक किसिमले बुझाइराखेको छ। अहिले
धर्मको रूपमा चाहिँ दशा कसरी रूपान्तरित भयो?
अब यहाँ धर्मको परिभाषा अर्कै छ। जुन धर्म भनेर हामी मानिरहेको छौँ त्यो रिलिजन हो, रिलिजन हो।
त्यो रिलिजन हो,
रिलिजनको एक्ज्याक्ट ट्रान्सलेसन धर्म भन्न मिल्दैन।
मिल्दैन।
यो कसरी पनि थाहा हुन्छ भन्दाखेरि इम्पेरियर अशोक, थर्ड सेन्चुरी बिसीको सम्राट अशोक, ऊ जब चाहिँ एउटा वारियर किङको इमेज थियो, लडाइँ गर्ने, एक धेरै राष्ट्रहरू जितेर एकीकरण गरेका थिए इन्डियामा, एक छत्र शासन गरेको व्यक्ति जब चाहिँ त्यो रगतको खोलो देखेर दिक्क भएर उनी बुद्ध धर्ममा कन्भर्ट भएर आए। बुद्ध धर्म कन्भर्ट भएर आएपछि आफूले अँगालेको जुन तरिका हो त्यसलाई मात्र धम्म मात्रै भनियो। बुद्ध धर्म, बुद्ध पनि जोडिएन, मात्र धर्म। त्यो धर्म भनेपछि वास्तवमा हुनुपर्ने पनि त्यस्तै हो। धर्म भनेको युनिभर्सल हुनुपर्ने, तपाईँको लागि पनि एउटै धर्म हुनुपर्ने, मलाई पनि एउटै धर्म हुनुपर्ने, संसारको सबै मान्छेलाई धर्म एउटै हुनुपर्ने। धर्म भनेको हामी मान्छे भएकोले ह्युम्यानिटीको क्वालिटी हो, त्यो गुण हो होइन। त्यो सबैप्रति कम्पेसन राख्न सक्ने, सबैलाई हेल्प गर्ने एउटा मानवीय गुण, त्यो वास्तवमा धर्म त्यो हो। त्यो युनिभर्सल हुनुपर्ने, सबैतिर एउटै हुनुपर्ने। त्यो क्वालिटी के हुनु गयो भने पछि कल्चरसँग मिसिएर जाँदाखेरि त्यो धर्म चाहिँ त्यो जुन रिलिजनको त्यो एक्ज्याक्ट रूपमा जुन धर्म हुनुपर्ने हो त्यसमा फरक आयो, भिन्नता आयो, भिन्नता आयो। या नेपालको धर्म एउटा जस्तो देखियो, टिबेटको अर्को जस्तो देखियो, अनि जापानको अर्को जस्तो देखियो, अझ अरू अरू पनि अब क्रिस्चियन धर्म भनेर उनी अर्कोतिर लागे होइन, अनि चाहिँ अब मुस्लिमहरू अर्कोतिर लागे। तर धर्म त हामी सबै मान्छेहरूलाई चाहिने धर्म त मानवीय गुणले भरिएको, परस्पर मिलेर बस्न सक्ने, सबैलाई मद्दत गर्न सक्ने, सबैको खुसी चाहने, दुःख कसैलाई पनि नहोस् भनेर चाहने, त्यो धर्म हुनुपर्ने त।
होइन? त्यस्तो अहिले हुन सकिरहेको छैन।
बुद्धको बुद्धत्वको सार्थकता धर्मले दिन्छ कि दर्शनले दिन्छ?
हजुर, पहिले त दर्शन आयो होइन, त्यो दर्शनलाई पछि गएर धर्मको खोल लगाउँदै अब बुद्धिस्ट फिलोसफी, बुद्धको दर्शन,
त्यो लगाइयो, तर त्यसको सार्थकता र त्यसको मर्म केले बुझ्छ?
फेरि चाहिँ भन्नुहोस् त तपाईँ।
त्यो यो गौतम बुद्धको धर्मलाई आत्मसात गर्दाखेरि बुद्धको बुद्धत्व लाई त्यो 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 भावना अथवा त्यसको मर्मले सार्थकता पाउँछ कि आदर्शलाई प्रचार गर्दाखेरि, आदर्श मान्दाखेरि, के मान्दाखेरि, दर्शन मान्दाखेरि?
अब त्यही भित्र आदर्श रहने भयो, जुन सिस्टम चलेको छ त्यसैभित्र आदर्शको कुरा आउने भयो।
धर्म भन्ने त अलिकति अन्धविश्वास पनि हुन्छ नि फेरि। आदर्श भनेको चाहिँ एउटा वैज्ञानिक हुन्छ, दर्शन भनेपछि
त्यो अन्धविश्वास, त्यही त भने अघि चाहिँ हामी भनिसकेँ कि यो जब हामी रिलिजनको कुरा गर्छौँ, रिलिजियस क्यारेक्टरिस्टिक आउँछ, त्यसमा अन्धविश्वासको पनि अंश हुन्छ। जब रिलिजन भनेर मान्छौँ हामी, त्यस
जब रिलिजन भनेपछि अलिअलि अन्धविश्वास आउँछ, त्यो स्वाभाविक हो।
अन्धविश्वास पनि स्वाभाविक हो, सबै रिलिजनमा हुन्छ त्यो। बुद्ध धर्ममा त्यो रिलिजन अन्धविश्वास छैन भने तापनि अघि हामी जन्मकै कुरा गरेँ नि, त्यो अनौखीपन जुन छ अथवा त्यसलाई त मानिरहेको छ होइन। अझ अन्धविश्वास यहाँ चाहिँ यस्तोसम्म पनि अन्धविश्वास भन्नु मिल्दैन, त गर्नेले गरिरहेको छ। अब प्रज्ञापारमिताको एउटा ग्रन्थ घरमा राख्दाखेरि सबै अनिष्ट हटेर जान्छ भन्ने। त्यस्तै टिबेटन ट्रेडिसनमा माने जुन घुमाउने माने छ, त्यो माने एउटा घरमा राख्दाखेरि पनि त्यहाँ चाहिँ नराम्रो कुरा हुँदैन, घर पवित्र हुन्छ, पोताला जस्तो हुन्छ भन्दाखेरि विश्वास छ।
भनेर विश्वास छ।
अब यसलाई अन्धविश्वास भन्ने कि यसलाई आस्था भन्ने?
त्यो मानेसँग बुद्धत्वको सम्बन्ध के छ डाक्टर साहब?
अब मानिससँग बुद्धको सम्बन्ध के छ? मानेभित्र मन्त्र छ, त्यो मन्त्र बुद्धसँग सम्बन्धित मन्त्र छ, त्यसैले पवित्र भयो होइन।
ए मन्त्र छ।
त्यो राखेर त्यो चाहिँ एकछिन माने घुमाउँदाखेरि त्यसभित्र जति पनि मन्त्रहरू छन् त्यो वाचन गरेको सरह भयो। एउटा चाहिँ यो स्किलफुलनेस बनाएको, त्यो स्किल वे बनाएको भन्नु पर्यो। मुखले चाहिँ वाचन गरिराख्ने भन्दा पनि त्यहाँ तपाईँले त्यो मानेभित्र खोलेर हेऱ्यो भने, खोलेर हेऱ्यो भने पेपरको हो, त्यहाँ त्यो हाम्रो पेपर रोल हुन्छ, त्यो मन्त्रै मन्त्रले भरिएको रोल हुन्छ,
ए मानेभित्र चाहिँ ए त्यहाँ सन्देश छ। मानेभित्र मन्त्र हुन्छ, मन्त्र घुमाउँदाखेरि अध्ययन गरे सरह हुन्छ।
त्यो अध्ययन गरेर सकेको।
ए त्यस कारण त्यसको महत्त्व छ।
त्यो बेलाको परिस्थिति हेर्नु, सबै चाहिँ निरक्षर, धेरै जसो निरक्षर हुन्थे, पढ्न जान्दैन थिए।
हो,
उनीहरूले कसरी चाहिँ त्यो गर्ने भन्ने एउटा उपाय लगाएको हो, त्यो
एउटा सहज उपाय।
उपाय लगाएको हो।
भनेपछि डाक्टर साहब, यो नेपालको सन्दर्भमा चाहिँ गौतम बुद्धको बुद्धत्व दर्शन चाहिँ एउटा पर्यटन प्रवर्धनको लागि मात्रै नै जस्तो बनाउन खोजिएको छ। यो कति ठिक कति बेठिक, मलाई यो चित्त बुझेको छैन, तपाईँलाई के लाग्छ?
हो, यो त अब अघि भने नि, यहाँ चाहिँ कस्तो छ भने जुन किसिमको त्यो बुद्धको शिक्षा छ त्यो त त्यो मनन गर्नुपर्ने, सबैले गर्नुपर्ने, त्यो एउटा ह्युम्यानिटी विकास गर्नुलाई हो, सबैको मानवीय गुणलाई प्रस्फुटन गर्ने हो। जुन हामीमा सुसुप्त रूपमा राखेको छ, त्यो पोल्युटेड भइरहेको छ धेरैको माइन्डहरू, त्यसलाई शुद्ध गरेर एउटा चाहिँ दुःखबाट मुक्त हुने अवस्थासम्म लैजाने त्यो शिक्षा हो। त्यसमा फोकस नगरिकन अब चाहिँ यो पैसा कमाउने हिसाबले यो टुरिस्टहरू एट्र्याक्ट गर्ने भनेर जुन गरिरहेको छ त्यो चाहिँ त्यो ठिक होइन वास्तवमा।
अब ओहो, महत्त्व स्वाभाविक हुन्छ होइन।
त्यो केही त्यसको महत्त्व त छ, के महत्त्व छ छ।
गौतम बुद्ध जन्मिएको माटो भूमिमा आइपुग्नु भन्नु त त्यो त एउटा स्वभावतः पर्यटनको हिसाबले पनि हेरिन्छ, तर त्यसको व्यापकता र त्यसको प्रचार चाहिँ नेपालले अलिक बढी बुद्ध धर्म र बुद्धको आदर्श सिद्धान्त अथवा बुद्धको सन्देशभन्दा पनि बढी पर्यटनमा चासो राखेको हो कि त्यो भोलि त्यसको वास्तविकता मर्दै जान्छ कि होइन?
वास्तवमा यो सरकारी तौरबाट उदासीनता हो यो, होइन, मिलेको छैन, त्यो तालमेल मिलेको छैन।
यो मिलेको छैन।
बुद्धको नाउँबाट क्यास पनि गर्न चाहिरहेछ, बुद्धको नाउँ बेचेर
अन्त अब नेपाल, इन्डिया, चाइना त बौद्ध सर्किटै भनिरहेको छौँ नि हामीले।
भनिरहेछ, त्यो क्यास गर्न चाहेको छ। अब त्यसलाई चाहिँ भित्री हृदयदेखि यो चाहिँ गर्न चाहिरहेको छ, यो चाहिँ मेरो धर्म होइन भन्ने किसिमको फिलिङ छ मान्छेहरूलाई।
सर्टेन मान्छेहरूलाई कि यो धर्म हाम्रो होइन, यो बुद्ध धर्म भनेको अर्कै धर्म हो, हामी त इतर पक्ष हौँ, तर बुद्धको प्रचार त संसारभरि भएर आइरहेको छ होइन छ।
अहिलेको अवस्थामा त झन् सान्दर्भिक छ बुद्धको सन्देश।
त्यसले बुद्धको नाउँबाट उनीहरूले त्यो लाभ लिन खोज्ने त्यो गरिरहेको छ, तर हृदयदेखि चाहिँ गरिरहेको छ। त्यो के देखिरहेको छ भनौँ न, लुम्बिनीमै त्यत्रो कार्यक्रम हुन्छ होइन, ठुल्ठुला राष्ट्राध्यक्षलाई बोलाउँछ, हाम्रै मन्त्रीहरू या चाहिँ हाम्रो राष्ट्राध्यक्ष जानुहुन्छ, श्रद्धा देखिँदैन त्यहाँ। त्यो कहाँनिर देखिन्छ भने त्यो अब कुनै ठाउँमा मायादेवी मन्दिर नै भनौँ न, त्यहाँ ग्यादरिङ भइरहेछ होइन। अब त्यहाँ चाहिँ जब त्यो वाचन हुन्छ बुद्धिस्ट त्यो हिम्सहरू या त्यो वाचन गर्ने अब बुद्धम शरणं गच्छामि, बुद्ध धर्मम शरणं गच्छामि जुन भनिरहेछ, जुन ढङ्गले बस्नुपर्ने हो उसलाई मतलब हुँदैन उसलाई।
जुन त्यहाँ एक किसिमको प्रवचन भइरहेको हुन्छ त्यो मिल्दैन।
त्यो बेला टोपी फुकाल्नु पर्ने होइन, एउटा चाहिँ अब आस्थायुक्त पोजिसनमा बस्नुपर्ने त्यो देखिएको हुँदैन। कसैलाई कहिले त जुत्तै फुकालेको हुँदैन, उसलाई मतलबै छैन, थाहा पनि हुँदैन है, त्यस्तो अवस्था छ।
व्यापार प्रवर्धन मात्रै होइन, त्यो गर्नु चाहिँ गलत हुन्छ।
त्यस्तै हो, त्यस्तो भन्छ हो, होइन होइन होइन।
तपाईँलाई के लाग्छ डाक्टर साहब? व्यापार प्रवर्धन मात्रै होइन लुम्बिनी र गौतम बुद्धको जन्मस्थल
व्यापार प्रवर्धन पनि चाहिन्छ, हाम्रो इकोनोमिक विकासको लागि त चाहिन्छ होइन। साथसाथै बुद्धको दर्शन, बुद्धको शिक्षा त्यो पनि मनन योग्य छ भनेर ठानेर केही हदसम्म त्यसमा चाहिँ लाग्नुपर्छ।
होइन।
त्यसले केही बिगार गर्दैन, फाइदै हुन्छ।
बुद्धको आदर्श, बुद्धको सन्देश प्रचार गर्दाखेरि नै मान्छेहरू आएपछि त्यसै पर्यटनको विकास हुन्छ कि।
हो, त्यो
सन्देशलाई कमसर बनाएर बुद्धको लुम्बिनीलाई मात्रै बढी प्रचार गरे जस्तो पनि देखिन्छ।
हो, हजुर, सँगसँगै लानु पर्यो, त्यो मात्रै होइन।
सँगसँगै लानुपर्ने होइन र यो? तपाईँको अध्ययनले के भन्छ फेरि?
हजुर हजुर।
अब अर्को कुरा यो अब बुद्धको शिक्षा फेरि भन्छु म, केवल पूजा र संस्कारमा सीमित नगरी दैनिक जीवन, नैतिकता अहिले जुन हाम्रो खालको एउटा समाज छ नि, अलिक त भड्किलो समाज भइरहेछ, नैतिकता र व्यवहारमा लागू गर्न सक्यो भने मात्र त्यसको सार बाँच्छ, मात्र त्यसको सार बाँच्छ भन्छौँ। हामीले सार पनि पचाउन नसक्ने अवस्था पुगिरहेछौँ भनिरहेछौँ। अब के गर्ने हो सर, तपाईँले भनिदिनु पऱ्यो।
त्यही त अलि अब खालि पूजापाठ मात्र गरेर त्यो दर्शन पछि या बुद्धको शिक्षालाई वास्ता नगर्ने, खालि पूजापाठ गरेर मात्रै बस्ने त्यो जुन तरिका यहाँ विकसित भयो, यहाँ बढी त्यसैमा तल्लीन भएको छ। अब एकचोटि बुद्धको मूर्तिको अगाडि बसेर नमस्कार गर्यो, बुद्धम शरणं गच्छामि, धर्म शरणं गरेर त्यसपछि मन परी गर्यो, त्यो त त्यस्तो भन्यो।
आजको दिन मात्रै होइन नि त, यो त सधैँ हो नि त। नेपालको लागि बुद्ध जयन्ती सधैँको लागि हो मेरो विचारमा। डाक्टर साहबलाई कस्तो लाग्छ?
सधैँको लागि हो, सधैँको लागि हो। तर त्यो मनाउँदाखेरि एउटा चाहिँ अलिकति भित्री हृदयदेखि मनाउन सक्ने हुनु पर्यो। अलि त्यो बुद्धको शिक्षालाई पनि थाहा पाउनु पर्यो। धेरैलाई बुद्धको शिक्षा के हो भने पनि थाहा छैन, थाहा छैन।
थाहा छैन। विद्याको मठ गुम्बा, ऐतिहासिक स्थलको संरक्षणकाहरू सन्देशहरू, यो त आम शिक्षा विश्वविद्यालयमा आम शिक्षाको रूपमा पठन पाठनमा लानुपर्ने यो विषय हो कि होइन डाक्टर साहब?
हो, यसमा हो, यो विषय एकदमै मननयोग्य छ।
सब्जेक्ट हो कि होइन?
त्यसमा महसुस गरिएको पनि थियो र बुद्ध शिक्षा विद्यालय स्तरमा चाहिँ नैतिक शिक्षाको रूपमा राख्ने भनेर प्रोग्रामहरू पनि चलेको थियो। म आफै पनि त्यस्तोमा त्यो गुम्बा शिक्षा अन्तर्गत त्यो स्कुल लेभलको पाठ्यक्रम बनाउनेमा एकचोटि चाहिँ हामी त्यो संलग्न भएका थियौँ।
ए
त्यही मर्मलाई बुझेर लुम्बिनी बुद्ध बौद्ध विश्वविद्यालय स्थापना भएको हो कि बुद्ध शिक्षा फैलाउनु पर्यो भनेर उद्देश्य त त्यो हो नि त होइन। त्यो भएको थियो। अहिले विभिन्न कलेजहरूमा, युनिभर्सिटीमा पठन पाठन सुरु भइरहेको छ। हाम्रो त्रिभुवन युनिभर्सिटीमा पनि 56 सालदेखि बुद्ध शिक्षा अध्ययन गराउने बुद्धिस्ट स्टडिज डिपार्टमेन्ट खुलेको छ। त्यहाँ चाहिँ विभिन्न तहको चाहिँ पढाइ हुन्छ। त्यो लुम्बिनी विश्वविद्यालय अन्तर्गत 7-8वटा एफिलिएटेड कलेजहरू छन्, सेन्ट्रल कलेजहरू छन्। त्यहाँ बुद्ध धर्मका विभिन्न आयामबाट पढाइ हुने त्यहाँ अहिले बसिसकेको छ। तर पनि के छ भनेदेखि नेपालीहरू पढ्ने कम रुचि राख्छन्, यो विषयमा
ए नेपालीहरू पढ्न चाहिँ कम रुचि राख्न थाल्छन्।
कम रुचि राख्छन्, निकै कम।
नेपालीको व्यवहारै स्वाभाविक बिग्रिसकेको छ।
एउटा के छ र यो पढेर फाइदा हुने होइन, जागिर पाउने होइन भन्ने एउटा सोच छ। इन्जिनियरिङ जस्तो, डक्टर पढ्ने जस्तो, म्यानेजमेन्ट जस्तो, एकाउन्टिङ पढ्ने जस्तो पास गर्ने बित्तिकै जब पाइहाल्ने त्यस्तो किसिमको भएन। यो त चाहिँ आफूलाई सचेत बनाउने, आफूलाई मोरल्ली साउन्ड बनाउने त्यो तर्फ हो। त्यो चाहिँ गौण हुनुभयो, गौण हुन गयो।
ए भनेपछि यसकारण चाहिँ यो बौद्ध शिक्षाको आकर्षण कम हुनु कारण चाहिँ पढ्ने बित्तिकै पढिसकेपछि तत्काल जब काम पाउने होइन, आय स्रोत हुँदैन, यो त आत्मशुद्धि आत्मरक्षा आत्माको लागि हो भनेपछि अलिक आकर्षण।
त्यो पढेपछि जब पाउने हुँदैन। हजुर हो, आकर्षण कम भयो।
तर यसलाई आकर्षण त्यो विकसन देखियो, आकर्षण गर्नलाई के गर्नुपर्छ डाक्टर साहब तपाईँको?
आकर्षण यो प्रचार प्रसारको कम भएछ, एउटा प्रचारको कम रह्यो। अर्को कुरा के त बौद्ध शिक्षा नै सुरुदेखि नै कमजोर छ। जुन घर घरमा हुनुपर्ने अलि एवेरनेस हुनुपर्ने जुन छ त्यसैमा चाहिँ कमी छ। आमा बाउले पनि प्रायः जसो बच्चाहरूलाई आफ्नो बच्चा डक्टर बनोस्, इन्जिनियर बनोस् या कुनै अर्को वडामा पुगोस्, पैसा कमाउने बाटोमा जान सकिने कुनै एउटा काममा पढोस् भन्ने उनीहरूको चाहना हुने भयो। त्यो बुद्ध धर्म पढेर फाइदा छैन भन्ने किसिमको बुझाइ हुनसक्छ उनीहरूको आमा बुवाहरूमा पनि। त्यो हुँदाखेरि बच्चाले त्यो प्रेरणा पनि दिँदैन। हुन त यहाँ परिधि शिक्षा भन्ने छ, सीमित मात्रामा पढाइ हुन्छ त्यसको, तर त्यसले पुग्दैन, त्यसले पुग्दैन। त्यसैले यहाँ चाहिँ बुद्ध धर्म जन्मेको देश भनेर बुद्ध शिक्षा प्रचार गर्नुपर्छ भनेर जति पनि भन्छौँ, यो बुद्ध जयन्तीको दिनमा अझ बढी भनिन्छ, सुनिन्छ, हामी चाहिँ लागिरहेको हुन्छौँ।
त्यो स्वाभाविक हो। दसैँ तिहार आएपछि दसैँ तिहारमा हिन्दू धर्मको अलिक बढी चर्चा हुन्छ, यो स्वाभाविक पनि हो।
भन्यो, त्यसपछि फेरि चुप लाएर बस्यो।
तर हाम्रो लागि चाहिँ मैले एउटा कुरा, अब अहिले त जेएनजी पुस्ता पनि भनेको छ होइन, अहिले देशमा जेएनजीको कारणले युवा पुस्ताले गर्दाखेरि देशमा शासन व्यवस्थै बदलिएको छ।
हजुर
अझ नयाँ पुस्ताले देशको नेतृत्व गरिरहेको छ, अहिले पुराना पुस्ताहरूले बाहिर परेका छन्। अब यस्तो बेलामा बुद्धिस्ट स्टडिजको लागि अनुसन्धानमुखी अनि अलिक वैज्ञानिकमुखी, अलिक व्यवहारमुखी गरेर नयाँ पुस्तालाई कसरी आकर्षित गर्ने, कसरी गर्ने सर तपाईँले भनिदिनु पर्यो।
सकिन्छ, त्यो गर्न सकिन्छ। यो जरुरी पनि छ, किनभने हाम्रो शिक्षामा यो सफ्ट स्किल भन्छौँ हामी, एउटा हार्ड स्किल भनेर यो पैसा कमाउनुको लागि चाहिने स्किलहरू चाहिन्छ, व्यावसायिक ज्ञानहरू पनि चाहिन्छ होइन, व्यावसायिक काम गर्नुको लागि, टेक्निकल काम गर्नुको लागि त्यो शिक्षा पनि चाहिन्छ। तर त्यो शिक्षामा सफ्ट स्किल भनेर अब गुण, हाम्रो चाहिँ मानवीय गुणयुक्त जुन चाहिँ छ त्यो मिसिन आएन भने त्यो एउटा के भन्छ मसिन जस्तो हुन्छ, मान्छे नै मसिन जस्तो हुन्छ। उसको सोचाइ पैसा कमाउने, ऊ गर्ने, आफ्नो चाहिँ मेटलिस्टिक जीवन हुन जान्छ। त्यो लागि अब यो समाजमा कसरी मिलेर बस्ने, लिडरसिपको गुण के हुनुपर्ने हो होइन, त्यस्ता चाहिँ स्किलहरू हुनुपर्छ जुन कि परस्पर मिलेर बस्न सक्ने त्यो वातावरण तयार गर्ने, त्यसको लागि यो एकदमै जरुरी छ यो बुद्ध शिक्षा। त्यो बुद्ध शिक्षा मिसाउन सकेको खण्डमा यो धेरै राम्रो। जेएनजीको आन्दोलनको मर्म पनि यही हो, भ्रष्टाचार मुक्त हुनु खोजे होइन हामीले, समाज सुशासन कायम गर्न खोजे होइन, सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त देश बनाउने, त्यो सम्भव कहाँबाट हुन्छ भन्दाखेरि बुद्ध शिक्षाबाट हुन्छ।
समाज सुशासन, सभ्य, शान्त।
बुद्ध शिक्षा भनेको बुद्ध शिक्षामा जुन चाहिँ हामीले बुद्ध शिक्षा गरेको सबभन्दा सानो शिक्षा पञ्चशील मात्रै पालन गर्न सकेको भए तापनि यो सबै हुने नै थिएन।
भनेपछि अहिलेको यो जुन खालको समाज भ्रष्टीकरण भएको छ, समाज अराजक भएको छ, अशान्ति भएको छ, बुद्ध शिक्षा मात्रै नै व्यवहारिक रूपमा चाहिँ पठन पाठन ल्याइदियो भने पनि ठुलो काम गर्छ र सर।
हजुर, ठुलो काम हो, ठुलो काम हो।
यो तपाईँले बोल्नु पर्यो, तपाईँहरूले।
बोलिरहेको छु हामी क्लासभित्र मात्रै बोलेर के गर्ने, बाहिर
तपाईँले बाहिर आएर पनि बोल्नु पर्यो। यहाँ युवा पुस्ता नयाँ नयाँ, आज मात्रै प्रधानमन्त्रीले भन्नुभएको छ कि अब के अब कबाट होइन ज्ञबाट सुरु गर्ने भनेको ज्ञानबाट सुरु गर्ने भन्नुभएको छ उहाँले।
हजुर हजुर हजुर, पऱ्यो पऱ्यो।
तपाईँले उहाँलाई पनि झकझगाउनु पर्यो, तपाईँले फोरमहरूमा बोलिदिनु पर्यो।
तर हाम्रो अब सुनिने तपाईँ जस्तो व्यक्तिको पनि आवश्यक चाहियो, अब त्यो मद्दत चाहियो, ताकि तपाईँको मिडियाबाट भयो भने छिटो प्रचार हुन्छ होइन, हुन्छ।
अनि राज्य शक्तिले, राज्य सत्ताले चाँडो सुन्छ।
हामी त अब 20-25 जना भएको क्लासमा बोल्छौँ, उनीहरूले मात्रै सुन्ने भयो होइन, उनीहरूकोमा मात्रै सीमित, उनीहरूले सर सर भनेर मान्छन्, त्यति हो। अब यो प्रचारमा आउनुको लागि तपाईँहरूको ठुलो योगदान रहन्छ। लाग्नु सबै तपाईँले जस्तै जसरी अहिले कार्यक्रम गरेर केही बोल्न मलाई मौका दिनुभयो, सबैले एउटा एउटा टाइम सधैँभरि गरिराख्नुपर्छ भने हेरेर इन्टरभल मिलाएर टाइम मिलाएर यस्तो चाहिँ गरिरह्यो भने बुद्ध शिक्षा पनि महत्त्वपूर्ण छ, त्यसमा पनि लाग्नुपर्छ। यसलाई पनि विभिन्न नयाँ ढङ्गले पनि सिकाउन सकिन्छ, पठन पाठन गर्न सकिन्छ भन्ने
अहिले त डाक्टर साहब, अब यो अहिले त्यत्रो अनलाइन सिस्टम छ, अनलाइन प्लेटफर्म छ, भिडियो प्लेटफर्म छ, ब्रोडकास्ट प्लेटफर्म छ, सामाजिक सञ्जाल प्लेटफर्म छ, होइन? यी माध्यमबाट पनि लान सकिन्छ नि।
त्यो माध्यमबाट प्रयोग भएर गइरहेको पनि छ।
अझ सबभन्दा छिटो पुग्ने माध्यमै यिनै हुन्, सामाजिक सञ्जाल।
त्यो भइरहेको त्यसले धेरै फाइदा भइरहेछ अहिले, होइन। अहिले कोभिडको कारणले जुन अनलाइनको त्यो बानी बस्यो त्यो छुट्न सकेको छैन, होइन।
छैन।
अहिले त्यो फिजिकल क्लास भए पनि केही न केही अनलाइन पनि भइरहेको हुन्छ, अनलाइन त्यस वेबिनार हुन्छ, हो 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 त्यो चाहिँ भइरहेछ।
अहिलेको पुस्तालाई त माध्यम यही नै हो डाक्टर साहब, अहिलेको पुस्तालाई।
त्यसले पहिलाको भन्दा धेरै सुधार भएको छ, एवेरनेस आएको छ। अहिले बाबई पनि पहिलाको कन्डिसनमा छैन, पहिलाभन्दा चाहिँ निकै राम्रो भएर गएको छ। पाटनतिर हेऱ्यो भने अधिकांश बाबईहरू अहिले राम्रो भइसकेको छ।
ए
काठमाडौँमा पनि राम्रो हुँदै गइरहेको छ। र बाबईभित्र जुन एकताका सुनसार हुन्थ्यो त्यहाँ चाहिँ तास खेल्ने, गुच्चा खेल्ने त्यस्तो भएर त्यस्तो थलोमा परिणत भइसकेको
भनेपछि कुनै समय बेकामै जस्तो भइसकेको थियो, विकृततर्फ जान खोजिसकेको थियो।
होइन, विकृत भइसकेको, लागु पदार्थ प्रयोग गर्ने मान्छेहरू लुकेर बस्ने ठाउँ त्यस्तो समेत भइसकेको थियो।
हो, त्यहाँ त्यस्तो पनि सुनिन्थ्यो पहिला। अहिले हामीले बिहारमा चाहिँ सुन हुन्छ, हतियार हुन्छ, गुम्बामा सुन हुन्छ, हतियार हुन्छ, डलर हुन्छ भनेर सुनिरहेको छौँ नि। त्यतिखेर चाहिँ बिहारहरूमा चाहिँ त्यो लागु औषध प्रयोगीहरू त्यस्तो चाहिँ त्यस्ता चाहिँ युवाहरू, त्यस्ता कुलतमा फसेको युवाहरू मात्रै बस्छन् भन्ने थियो।
अब धेरै सुधार भएको छ। अब हो बाबईमा त पहिला पहिला आजभन्दा 20-30 वर्ष अगाडि हेर्नु गयो भने भाइ त त्यो तास खेलिराख्ने, अनि त्यो चाहिँ बाघचाल खेलिराख्ने, त्यस्तो ग्रुप ग्रुप मिलेर गएर अरू कामै हुने थिएन।
अब सुधारेको छ। बस्नै डर हुन्थ्यो पहिला त।
अहिले हेर्नुभयो भने जहाँ पनि अहिले एक्टिभिटी छ, केही न केही एक्टिभिटी छ।
ए
अहिले पनि म बिहारमै गएर आएको हो, होइन। त्यो एउटा एवेरनेस चाहिँ आइरहेको छ। यो पक्कै पनि राम्रो सङ्केत हो, भविष्यमा अझ राम्रो हुन्छ भन्ने कुरा
अहिले मैले भने आजको अवस्थामा चाहिँ यो एउटा बुद्ध धर्म केवल पहिचानको रूपमा मात्रै राख्यो भने त्यो लोप हुन सक्छ।
लोप हुनसक्छ।
अब अहिले मैले भने डाक्टर साहबलाई यसलाई जीवनशैली, शिक्षा, अनुसन्धानसँग जोडियो भने मात्रै यो चिरकालसँग रहन्छ र नेपालको अस्तित्व पनि बच्छ।
हजुर, हो, यो भइरहेछ।
अब डाक्टर साहब, नेपाल सरकारले, बालन नेतृत्व सरकारले के गर्नुपर्छ?
अब कुरा त अलिअलि आइ पनि सक्यो। यो बुद्ध शिक्षालाई पनि एउटा यो बुद्ध धर्म मान्नेहरूकै मात्र हो, हाम्रो होइन भन्ने त्यो चाहिँ त्यो विचार राख्नु हुँदैन। हुन त अब बालेनज्यू, हाम्रो प्रधानमन्त्रीज्यू आफैले पनि यसको महत्त्व महसुस गरेको अभिव्यक्तिहरू देखिरहेको छु, होइन। त्यो फेसबुकमा, अरू मिडियामा आइरहेको छ। निकै राम्रो पक्ष हो त्यति हुनु पनि, होइन। एउटा सकारात्मक सोच छ नि त्यो त्यसबारेमा। हुन त यो हेर्नुहोस्, नेपालमा शासकहरू जहिले पनि बुद्ध धर्मप्रति अनुदार भएको इतिहास छैन प्रायः जसो। लिच्छवी कालमा पनि त्यस बेलाका राजाहरू आफै शैविस्ट भए तापनि बुद्ध धर्मलाई त्यतिकै चाहिँ हेरविचार गर्ने महत्त्व दिएको हाम्रो इतिहास छ। अंशुवर्माको कुरा गरे पनि, नरेन्द्रदेवको कुरा गरे पनि, होइन, जयदेवको आफै बुद्ध धर्ममा कन्भर्ट भएको राजाहरू पनि थिए, त्यो शिवदेव है, नरेन्द्रदेव आफै पनि जो करुणामय यो रातो मच्छिन्द्रनाथ भनिन्छ आजकल, त्यो भित्राउनेमा उनको हात रहेको इतिहास छ। मल्ल राजाहरू पनि त्यस्तै, प्रताप मल्लहरू, यो श्रीनिवास मल्ल, उहाँहरू आफै नै करुणामयलाई इष्ट देवता मान्ने त्यस्तो देश हो यो। तर यहाँ विडम्बना के छ भने एउटा राइटरले लेखेको छ, बार बार म भन्ने गरी प्रसङ्ग यस्तै आउँछ, तपाईँको प्रसङ्ग जस गरेर चाहिँ नेपाल भनेको त्यस्तो देश हो, इङ्ग्लिसमा भन्छ, इङ्ग्लिसमा लेखेको, Nepal is such a country where citizens were always Buddhist, rulers were always non Buddhist भन्ने एकजनाले कोट गरेको थियो है। यहाँ शासकहरू जहिले पनि नन बुद्धिस्ट भइरहेका ठाउँ अनि अधिकांश जनताहरू बुद्धिस्ट रहेका ठाउँ भनेर विदेशीहरूले लेखेका थिए। त्यति मात्रै होइन, तपाईँको आजभन्दा 100 वर्ष अगाडिको कुनै पनि किताब लिनुहोस्, त्यसमा Nepal was a Buddhist country भनेर लेखेको पाइन्छ। हेर्नुभएको छ तपाईँले? त्यो ब्रायन हर्सनको किताब लिनुहोस्, होइन, अनि ओल्डफिल्डको किताब हेर्नुहोस्।
ए
आजभन्दा 100 वर्ष, 100 वर्षभन्दा माथिको किताब हेऱ्यो भने Nepal is a Buddhist country भनेर लेखेको हुन्छ।
Nepal बुद्धिस्ट डे कन्ट्री, देश,
अब नेपाल भन्दैन, उनी कसैले नेपाल लेख्छ, कसैले नेपाल लेख्छ, अलिक स्पेलिङ फरक फरक हुन्छ।
नेपाल भन्छ।
उनीहरूले जे देखेको हो त्यो लेखेको हो नि त,
मैले भन्न खोजेको चाहिँ नेपाल भनेको चाहिँ बुद्धिस्ट कन्ट्री हो भन्न खोजेँ।
बुद्धिस्ट कन्ट्री। उनीहरूले काठमाडौँ भ्यालीलाई नेपाल भनेर भनिरहेको।
नेपाल भनेकै अघि पनि भनिसके नेपाललाई प्रतिनिधित्व गर्दाखेरि नेपाल भनेर मानिरहेको त काठमाडौँ भ्यालीलाई हो, उनीहरूले देखेको काठमाडौँ भ्यालीलाई हो। अनि त्यसलाई हेरेर यहाँको जनताहरू बुद्धिज्ममा बढी लागेको देखेर अनि त्यही अनुसारको धारणाले त्यो कोटेसनहरू लेखेको रहेछन्। यो पनि इतिहासको कुरा है, इतिहासमा देखेको।
यो पनि रोचक पाठ हो, रोचक प्रसङ्ग हो। डाक्टर साहब, यो हिन्दू धर्म र बुद्ध धर्म सम्बन्ध के?
अब दुइटै चाहिँ एउटा अस्टेरिटी पालन गर्ने, एउटा चाहिँ राम्रो आचरण गर्नेतिर फोकस भएका हुन्।
अब
तर मेन डिफरेन्स के छ भने यो दर्शनमा फरक छ, दर्शनमा फरक छ।
दर्शनमा फरक छ।
जस्तै एउटा उदाहरण दिउँ तपाईँले, बुद्ध धर्मले अनित्य दुःख अनात्मालाई जोड दिन्छ। अनित्य इम्पर्मानेन्स, दुःख सफरिङ र सोललेसनेस अनात्मा, आत्मा छैन भन्ने भन्छन्। यसको ठिक उल्टो हिन्दू धर्मले भन्छ। अनित्यको ठाउँमा नित्यको कुरा गर्छ होइन, अनि दुःखको ठाउँमा सुख, जसरी भए पनि सुख प्राप्त गर्नुपर्छ भन्ने तर्क राख्छन्। भक्ति गरेर हुन्छ कि जे गरेर हुन्छ सुखी प्राप्त गर्ने, त्यसमा उनीहरूको फोकस हुन्छ भने अब बुद्धिज्मले अनात्मा भनिरहेको ठाउँमा अनात्मा मान्दैन, एउटा आत्मा छ भनेर आत्मवादी हुन्छन्।
अब आत्मा छ भने हामी स्वीकार्छौँ।
आत्मा अब बुद्धिज्मले त्यो बुद्ध धर्म ठ्याक्कै उल्टो अनात्माको कुरा गर्छन्। अनात्माको कुरा फेरि तपाईँ यतिकै हामी सबै आत्मा छ भनेर मानिरहेको सोसाइटी भएकोले आत्मा छैन भनेर हामीले भन्दाखेरि, सुरुमा भन्दाखेरि पच्दैन त्यो। हाम्रो क्लासमा पनि महसुस गर्छौँ, कहाँ हुन्छ।
यो डिस्कस हुन्छ क्लासमा?
क्लासमा पनि हामीले अनात्माको कुरा गर्दाखेरि विद्यार्थीहरूले त्यसमा अनात्मा छैन, आत्मा छैन भने सर जन्म लिने को त मरेपछि त्यो त आत्मा हो नि भन्छ,
त्यो तर्क त हो।
तर्क हो। हामी के भन्छौँ भने
मान्छे कसरी उत्पत्ति भयो, मान्छे कसरी मृत्यु हुन्छ, फेरि कसरी जन्म लिन्छ।
जन्म हामी के भन्छौँ भने आत्मा पनि परिवर्तन भएर जान्छ भनेर मान्नु कुरा मिल्छ भन्छु म।
ए आत्मा पनि परिवर्तन भएर जान्छ।
परिवर्तन भएर जान्छ। जस्तै तपाईँको एउटा आत्मा छ, त्यो आत्मा अजर अमर अविनाशी इटर्नल ध्रुव छ भने तपाईँ जस्ताको छ त्यस्तै हुने भयो, तपाईँ कहिल्यै नसुध्रिने भयो कि तपाईँको आत्मा नै त्यस्तै भयो होइन। त्यसैले तपाईँ सुध्रिने चान्स भएन। अब जब हामी आत्मा छौँ भन्छौँ नि, हामी छुवाछुत पनि हुन्छौँ। यो ठुलो आत्मा हो, यो सानो आत्मा हो, यो धर्मात्मा हो, यो नीच आत्मा हो, यो चाहिँ दुष्टात्मा हो, यो परमात्मा हो भनेर different types of discrimination appear. आत्मा छ भन्दाखेरि छुवाछुत हुन्छ। यो तल्लो जातको आत्मा र ठुलो जातको आत्माको बिचमा मिलन हुँदैन। ठुलो जातले सानोलाई हेपिरहेको हुन्छ, तिम्रो तल्लो जातको हो, तिम्रो आत्मा नै सानो हो, म ठुलो, म धर्मात्मा हुँ, म ठुलो जातको हुँ, म ठुलो आत्मा भएको मान्छे हो। किनभने आत्माले विखण्डन ल्याउँछ, आत्मवादी सोचले समानताको कुरै हुँदैन, यो ठुलो यो सानो भन्ने त्यहाँ चाहिँ तर्क बन्छ। जब आत्मा छैन भनेर मान्छौँ हामी सबै आत्मा छैन, बराबर भयो, समान।
जब
तपाईँसँग पनि आत्मा छैन, म पनि आत्मा छैन, म सबै समान।
आत्मा छैन भने सबै समान।
जब आत्मा छ भन्छौँ हामी चाहिँ विभाजित हुन्छौँ।
भनेपछि डाक्टर साहब, समस्या चाहिँ आत्मा हो।
अब बुद्ध धर्मले देखेको त त्यही हो, आत्मा छ भनेर मान्नु नै त्यो दोषपूर्ण छ, त्यही चाहिँ इलुजन हो, त्यसैमा भ्रम छ भनेर बडो जोरदारका साथ भन्छ है बुद्ध धर्मले। बुद्धिस्ट दर्शनमा प्रायः चाहिँ यही कुरा आउँछ, अनात्मकै कुरा आउँछ, आत्मा भने छैन।
डाक्टर साहब, क्लासमा विद्यार्थीहरूसँग कुन कुन अलिक बढी डिबेट हुने इस्यु कुन कुन हो?
यही अनात्माको कुरा हुन्छ प्रायः, धेरै हुने त त्यही हो।
यो त अति महत्त्वपूर्ण रहेछ। अरू चाहिँ
अब अनित्यको पनि कुरा हुन्छ, अनित्य पनि पच्दैन मान्छेहरू हेर्दाखेरि। अब यो बिल्डिङ कयौँ वर्षसम्म रहन सक्छ होइन।
हो
अब ईश्वरको कल्पना हुन्छ, ईश्वरको कल्पना पनि बुद्ध धर्ममा छैन। बुद्ध धर्म अनुसार जाने हो, रिलिजन, बुद्धिस्ट रिलिजन अनुसार जाने हो भने ईश्वरको कल्पना छैन।
ईश्वरको कल्पना छैन।
जुन किसिमको ईश्वरको वर्गीकरण गरेको छ, मतलब व्याख्या गरेको छ, ईश्वर भनेको सर्वशक्तिमान, जसलाई पनि ठिक गर्न सक्ने, तथास्तु भनेर वरदान दिन सक्ने होइन। ईश्वर छ भनेर मान्ने बित्तिकै नै हामी एकदमै त्यो अल्पत्र पर्छौँ। ईश्वरको भक्ति नगरिकन गुजारै नहुने हुन्छ, ईश्वरको कृपा चाहिने हुन्छ हामीलाई।
भगवानको गौतम बुद्ध ईश्वर हो कि होइन? मैले भगवान् गौतम बुद्ध भन्छु, ईश्वर हो कि होइन? त्यसो भए
उसले आफूलाई ईश्वर भन्दैन,
ईश्वर भन्दा
आफूलाई बुद्धै भन्छ, जानेको होइन, सबै बोध गरिसकेको व्यक्ति, आफूलाई बुद्ध भन्छ। अर्को टर्मिनोलोजी लगाउने हो भने तथागत भन्छ, तथागत भन्छ, शास्ता भन्छ, यस्ता टर्मिनोलोजी लाग्छ, ईश्वर भनेर भनिँदैन। तर कहिलेकाहीँ ईश्वर चाहिँ जस्तो देखिने शब्दहरू देखिन्छन्, तर स्पष्ट साथ भनिएको छ कि दर्शनमा त्यस्तो ईश्वर हुँदैन। सबैलाई ठिक पार्न सक्ने, सबैलाई चाहिँ गर्नुपर्ने, हेर्ने, सृष्टि गर्न सक्ने त्यस्तो ईश्वर हुँदैन। त्यसैले मान्छेले आफैले आफैले मेहनत गर्नुपर्छ।
गौतम बुद्ध पछाडि अर्को अवतार आइसकेको छ
अवतारवादको कुरै छैन यसमा, छैन।
छैन?
आत्मालाई नमान्ने भएपछि अवतारवादको पनि कुरा छैन,
ए आत्मा नमान्ने भएपछि अवतारको त प्रसङ्गै आउँदैन।
आउँदैन,
तर यो भन्छ नि गौतम बुद्धको अवतारहरू आउँछ भनिरहेछन्।
छैन। त्यो के छ, के बच्चामा भनिन्छ भने त्यो अवतारमा पनि अघि भने नि सबै कुरा चेन्ज भएर जाने हो। जो बुद्ध बनेका थिए एकैचोटि बनेको होइन, त्यो परिवर्तन हुँदै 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 गएर बुद्ध हुन सकेको हो। बुझ्नु भएन? त्यो चेन्ज हुन सक्ने भएर नै बुद्ध भएको, चेन्ज हुँदै हुँदै गएर चाहिँ बुद्धसम्म चाहिँ चेन्ज भएको हो। भने आत्मावादी सोच राखेपछि बुद्धसम्म जान सक्दैन भनेर उनीहरू यसै आधारमा भन्छन्। आत्मा भनेपछि अब्स्टिनेट आत्मा भयो, त्यो चेन्ज नहुने खालको आत्मा, जहिले पनि उही रूपमा रहने, अजर अमर अविनाशी भएर रहने, चेन्ज नहुने, जस्तो छ त्यस्तै हुने, खालि शरीर मात्रै बदलिन्छ आत्मा बदलिँदैन भन्ने एउटा कन्सेप्ट छ नि आत्मवादीहरूको।
डाक्टर साहब, यो योग र गौतम बुद्धको अथवा योगसँग चाहिँ कहाँ जोडिन्छ?
अब योग भनेको यहाँ ध्यानमा जोडिने हो बुद्ध धर्मको केसमा होइन।
बुद्धको धर्म र बुद्धको धर्म, संस्कृति, जीवनशैली र आदर्श अनि त्यस पछाडि शिक्षामा यो कहाँ नै जोडिन्छ? किन सँगसँगै लगेको देखिन्छ के?
योग पनि यो प्र्याक्टिकल पार्ट हो, प्र्याक्टिकलमा ध्यानमा प्रयोग हुन्छ, ध्यानसँग जोडिएर आउँछ।
ए ध्यानसँग।
योग भनेको जोड्ने हो त होइन, त्यो ध्यानमा लागेपछि त्यसलाई चाहिँ अगाडि ध्यानकै एउटा पार्टको रूपमा योग भनेर भन्ने गरिन्छ। नत्र भएदेखि
ठ्याक्कै अन्तिममा डाक्टर साहब, यो आजको दिनमा हामी जुन छलफल गरिरहेछौँ, विश्व नै भूराजनीतिले अन्यलग्रस्त छ, नेपालमा पनि भ्रष्टाचार, सुशासन नहुँदाखेरि मान्छेहरू अनेक खालका तर्क वितर्क, अशान्ति, आशंका व्यक्त गरिरहेछन्। आजको दिनमा बुद्ध धर्म, बुद्धको धर्मको, संस्कृतिको, बुद्धको आदर्शको, सिद्धान्तको अनि आजको आवश्यकता कहाँ मेल खान्छ, के गर्नु पर्ला?
होइन, बुद्धको शिक्षा अब हामी यसैमा लागिरहेको भएकोले र बुद्ध धर्मकै बारे बढी चर्चा भइराख्ने भएकोले बुद्धको शिक्षा राम्रोसँग सिन्सियरली यसलाई फलो गर्न सक्यो भने यो धेरै कुरा निराकरण भएर जान्छ। यो सकिन्छ सकिन्छ
हामीले विश्वभरि नै सन्देश लान सक्छौँ। विश्व नै अशान्ति भएको छ अहिले, हेर्नुहोस् त।
सकिन्छ। यो बुद्ध धर्मको त्यो प्रभाव उनीहरूमा नभएको कारणले नै त्यो भइरहेको भन्न सकिन्छ। हाम्रो दृष्टिकोणलाई त त्यही छ।
नेपालले त्यसको नेतृत्व गर्न सक्छ?
नेपालले गर्न सक्नु पर्यो, किनकि बुद्ध जन्मेको देश हो, नेपालको सन्देश महत्त्वपूर्ण हुन जान्छ होइन।
बुद्धको माटोको।
बुद्धको मार्फत भएको त्यससँग जोडिएको कारण त्यो सेन्टिमेन्ट पनि छ। त्यही हिसाबले चाहिँ यो लुम्बिनीमा त्यो सबै स्ट्रक्चर बनेको हो र लुम्बिनी युनिभर्सिटी पनि बनेको हो, ताकि नेपालको पनि एउटा आवाज बुलन्द होस् भन्ने किसिमको। अनि त्यो लागु पनि भइरहेको छ। हेर्नुहोस्, त्यहाँ विदेशीहरू नेपालमा आएर चाहिँ लुम्बिनीमा एकचोटि जानु, त्यहाँ जाँदाखेरि उनीहरू यस्तो भाव विह्वल हुन्छन्, देखिरहेको छ। उठान जब पहिलाको युनियनको मुख्य व्यक्ति नेपाल आएर लुम्बिनी भ्रमण गरेर आँखाबाट आँसु खसाले उनले, नेपाललाई चाहिँ यो बौद्ध लुम्बिनीको विकास गर्नुपर्छ भनेर प्रण गरे, त्यो गर्यो भने
ठ्याक्कै अन्तिममा डाक्टर साहब, लुम्बिनीमा एउटा शक्ति, केही शक्ति छ,
हुन्छ
अलौकिक केही शक्ति छ लुम्बिनीमा?
छ त्यो त्यहाँ गएर फिल गर्नेहरू छन् छन् हजुर
छ? छन्। ठ्याक्कै समय सक्यो यो समय र संवाद अनि विशेष रूपमा आजको दिन यो समय दिनुभएकोमा तपाईँको यो विद्वता, तपाईँको ज्ञानमा छलफल गर्ने अवसर दिनुभएकोमा म विशेष रूपमा तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु डाक्टर साहब।
हजुर हजुर, धन्यवाद धन्यवाद हजुर।
आज हामीले विशेष गरी 2570औँ बुद्ध जयन्तीको अवसरमा बुद्धका विभिन्न कोण, दृष्टिकोण, बुद्ध धर्म, संस्कृति, आदर्श, सिद्धान्त, हिन्दू धर्म र बुद्धत्व लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो बुद्ध शिक्षाका ज्ञाता, बौद्ध विद्वान प्राध्यापक डाक्टर सुरेन्द्र मान बज्राचार्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।